आज सम्पूर्ण चालकहरूको समस्या समाधानको निम्ति चालक संयुक्त मञ्चद्वारा दार्जिलिङको जीडीएनएस भवनमा एक जरुरी सभा सम्पन्न भयो। उक्त सभामा 7 बुँदा माग लिएर सभाले पारित गरेको जानकारी संयुक्त मञ्चका संयोजक पासङ शेर्पाले जानकारी दिएका छन्। प्रथम मागमा ट्राफिक एडभाइजरी कमिटीले सठिक काम नगरेकोले आगामी दिनमा हुने विधानसभा चुनाव बहिष्कार गर्ने निर्णय लिएको जानकारी दिएका छन्।
जय गोर्खा। र आज जुन हामी सम्पूर्ण चालकहरूलाई लिएर जुन एउटा सभा आयोजना गरेको थियो र यो सभामा आज हामीले कुन कुन कुराहरूलाई चाहिँ एउटा यहाँनिर हामी सबैले चर्चा गरेर प्रस्तावहरू लिएको छौँ, यो विषयमा हजुरहरूलाई जानकारी गराउँदैछौँ है। र सर्वप्रथम हामीले जीटीएद्वारा एउटा ट्राफिक एडभाइजरी कमिटी अगावै यहाँ एउटा बनिएको छ, जसको काम चाहिँ यहाँ दार्जिलिङमा जति पनि समस्याहरू चालकहरूदेखि लिएर ट्राफिकहरूको समस्या समाधानको लागि बनिएको र हो त्यो कमिटीले आजसम्म उचित ढङ्गले काम नगरेकोले गर्दा आउने दिनको विधानसभा अघिबाटै हामीले 4जना एमपी, 2जना एमपी है, हाम्रो लोकल सभासद अनि जीटीएका चेयरम्यानलाई हामीले यो ट्राफिक जाम समस्याको समाधानको निम्ति सभा राखिदिनु भनेर पत्राचार गरेको थियौँ। यदि नराखेको खण्डमा हामी आउने विधानसभा बहिष्कार गर्छौँ भनेर घोषणा गरेको थियौँ। त्यो घोषणालाई फेरि आज पनि सम्पूर्ण चालकहरूले यथावत राख्यौँ। र दोस्रो कुरा, टाइगर हिल जानको निम्ति लिन पर्ने कुपन है, सर्वप्रथम त हामी सबैले जबसम्म त्यही कमिटीद्वारा अथवा पुलिस प्रशासनद्वारा उचित ढङ्गमा है सभा राखेर यसको एउटा अन्तिम निचोड, जुन निचोडले चाहिँ यो कुपन चाहिँ हाम्रो चालकहरूको हितमा, दार्जिलिङ पहाडको चालकहरूको हितमा भए मात्रै लिने भनेर आजको सम्पूर्ण चालकहरूले यो प्रस्ताव पारित गरेको छ। र अर्को छ लोकल साइट सिन है, लोकल साइट सिन चाहिँ जतिसम्म सबै अन्य स्थानको गाडीहरूले नगर्देर हाम्रै लोकल स्थान लोकल चालकहरूले मात्रै गर्नु पाउने भनेर हामी
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
प्रशासनलाई साथै सम्पूर्ण अन्य स्थानका सिन्डिकेटहरूलाई पनि एउटा आग्रह पनि गर्दैछौँ, किनकि लोकल साइट सिन चाहिँ हाम्रो लोकल एउटा इम्प्लोइमेन्टको पनि एउटा कुरा भएकोले गर्दा पनि लोकल साइट सिन चाहिँ दया गरेर अन्य स्थानको गाडीले जबसम्म हाम्रो यो लोकल सभा हुँदैन तबसम्म हामी त्यसमा अझै हामीलाई यसलाई चर्चा गरेर तपाईँहरूलाई अझै जानकारी गराउने आज सभाले पारित गरे है। र यो सम्पूर्ण विषयलाई लिएर है हामीले भोलिको दिनमा कतिवटा कानुनी कामहरू गर्नुको निम्ति एउटा कानुनी सल्लाहकार है अघिबाटै हामीलाई कानुनी सहायता दिन्छु भनेर घोषणा गर्नुभएको छ। कालिम्पोङका बार एसोसिएसनका चेयरम्यान श्रीमान प्रभाकर देवान सरले उहाँले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्नुभएकोले गर्दा उहाँलाई पनि हामीले पत्राचार गर्ने आजको सभामा पारित गऱ्यौँ है। र अर्को मुख्य विषय रोहिणी रोड धेरै दिनदेखि बन्द भएकोले गर्दा त्यो पनि चाँडै खोलिनुपर्छ भनेर हामी पत्राचार गर्ने आजको सभामा हामीले प्रस्ताव पारित गर्यौँ। र अर्को एउटा मुख्य विषय के छ भने भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस दार्जिलिङमा तपाईँहरूले देख्नुभयो होला, प्रत्येक गाडीले लगायो। त्यस समय लगाउँदाखेरि हाम्रो चालक भाइहरूले यहाँसम्म पनि भन्यो, कतिले सुँगुर कुखुरादेखि लिएर आफ्नो श्रीमतीको गहनासम्म बेचेर भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस लगायो। तर आज आएर त्यो भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस त्यति प्रभावकारी नभएकोले गर्दा त्यस विषयलाई पनि हामी कानुनी तौरमा यसलाई के गर्नुपर्ने आजको सभाले त्यसलाई पनि पारित गर्यो। र अन्तमा यो सबै विषयलाई प्रशासनले हामीलाई सहानुभूतिपूर्वक हेरिदिने भनेर पत्राचार गर्ने पनि आजको सभाले निर्णय लिएका छौँ। आजको सभामा यति मात्रै हामीले प्रस्ताव पारित गरेका छौँ।
भनेपछि तपाईँहरू अब जुन चाहिँ ट्राफिक एडभाइजरी कमिटीको मिटिङमा बस्नुहुन्न?
होइन, हामी बस्छौँ नि, अहिले फेरि भन्दैछौँ, हामी त ट्राफिक एडभाइजरी कमिटीले नै यो सम्पूर्ण समस्या चाहिँ समाधान गरिदिनुपर्छ, किनकि उहाँहरूले नै भनेको नि त, उहाँहरूले त्यो कमिटी बनाउनु नै कि यो समस्या समाधान गर्नुको लागि नै बनाइदिएको भनेर उहाँहरूले अगावै घोषणा गरेकोले गर्दा चाहिँ
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
आज जति पनि समस्या छ त्यसको समाधानको लागि चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो सभा राखेर चाहिँ यसको सम्पूर्ण छिनापाना चाहिँ उहाँहरूले नै गरिदिनुपर्छ भनेर फेरि हामी च्यानल मार्फत पनि भन्दैछौँ। र अघि मात्रै म जिटिएका डेपुटी चेयरम्यान हाम्रो राजेश चौहानज्यूलाई बाटोमा भेट्दाखेरि उहाँले पनि मलाई बेलुकासम्ममा म फोन मार्फत हजुरलाई जानकारी गराउँछु भनेर भन्नुभएको छ। आशा छ उहाँले एउटा सुसमाचार लिएर यो हाम्रो पहाडको जुन समस्या त्यसको समाधानको एउटा पहल चाहिँ सुरु गर्छ भन्ने आशा पनि राखेको छु।
भनेपछि यदि मिटिङ हुन्छ र तपाईँहरूको पक्षमा कुरा हुन्छ भने यो जुन चाहिँ विधानसभाको भोट बाइकआउट गर्ने कुरा गर्नुहुँदैछ नि, त्यो क्यान्सल पनि हुनसक्छ तपाईँहरूको।
त्यो अवश्य क्यान्सल, हामी त यस्तो अब हामीले यस्तो भनेको छैनौँ कि हामी 100% विधानसभाको चुनाव क्यान्सल गर्छौँ भनेर। हेर्छौँ नि हामी पनि, अब हाम्रो चालकहरू पनि अहिले पहिलाको जस्तो त्यो टोटली अङ्गुठा छाप छैन, धेरै पढालेखा एजुकेटेड भाइहरू छ है। र हामीले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, यो सबैलाई हामी कसैले एकजनाले भनेको होइन। आज म बोल्दैछु तर म चाहिँ सम्पूर्ण चालकले बोलेको शब्दहरूलाई जम्मा गरेर यसलाई तपाईँहरूको समक्ष पस्केको मात्रै हो। यो मेरो एकल डिसिसन पनि होइन। आजदेखि चाहिँ हाम्रो के भयो भने कुनै पनि डिसिसन हुन्छ भने चाहिँ सामूहिक डिसिसन हुन्छ भनेर नै आज सभा राखेको। र आज म जति पनि बोल्यो यो मेरो भाषा होइन, यो चाहिँ सम्पूर्ण चालकको भाषा म आज मेरो मुखबाट मात्रै बोलेको हजुरहरूले बुझ्नुपर्ने कुरा हो।
पासाङ दाजु, तपाईँहरूले तिन चारवटा डिमान्ड राख्नु, रोहिणी बाटो खोलिदिनुपर्छ है, टाइगरको टोकन बन्द हुनुपर्छ र यहाँको साइट सिनमा चाहिँ पाखा गाडीले गर्नु पाउँदैन भन्ने भएन भने चाहिँ यो विधानसभा बहिष्कार। तर त्यसमा दुईवटा तिनवटा मात्रै तपाईँहरूको सुन्यो भने चाहिँ विधानसभा चुनावलाई के गर्नुहुन्छ
होइन, विधानसभा चुनाव भन्दाखेरि हामीले बाहिरको गाडीले साइटसिन गर्नु पाउँदैन पनि हामीले टोटली भनेको छैन। एउटा सिस्टम चाहिँ हुनुपर्ने, भन्नु सक्दैन पनि, कानुन छ, तर लोकल इम्प्लोइमेन्टको पनि कुरा छ है।
भन्नु सक्दैन पनि।
जसरी हाम्रो दार्जिलिङको गाडी गएर बागडोग्रा होस्, एनजिपीमा गएर जो मान्छे पायो त्यसलाई चढाएर ल्याउनु पाउँदैन नि त, त्यहाँको पनि लोकल इम्प्लोइमेन्ट छ, त्यहाँको पनि एसोसिएसन छ। त्यही खालि भन्नु खोजेको, हामीले तिमीहरूले गर्नै पाउँदैन भनेर किटान गरेर भन्नु सक्दैन, किनभने कानुन पनि छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
तर रोहिणीको रोड हेर्नुहोस् त, यति दिनसम्म बितेर जाँदा पनि नखोलिँदा हाम्रो कति धेरै लसहरू भयो है। अब त्यसको भरपाई कसले गर्छ? र यो पनि चाँडै खोलिनुपर्छ भन्ने एउटा हाम्रो डिमान्ड हो। र अघि पनि भनिहालेँ, हामीले विधानसभाको चुनाव बहिष्कार गर्ने त हाम्रो यो एउटा मौलिक अधिकार पनि हो, हामी सक्छौँ, किन गर्दैनौँ है। हामीलाई असुविधा भयो भने र हाम्रो सुनवाई भएन भने हामी विधानसभा त के भोलिको दिनमा हुनसक्छ, सबै चालकहरूलाई लिएर हामी सडकमा पनि उत्रिन सक्छौँ, यो त हाम्रो मौलिक अधिकार हो होइन। त्यसले गर्दा यो समय अनुसारको हाम्रो कार्यक्रम बनाउँदै जाने हामीले आजको समयमा पनि निर्णय लिएको छ।
अर्को सभा कहिले हुन्छ?
यो मिटिङ चाहिँ कहिलेसम्म तपाईँहरूले सोच्नु भएको छ?
हामी पर्खिन्छौँ, हामी पर्खिन्छौँ।
कतिसम्म
उहाँ हाम्रो एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ भास्कर सर, उहाँले नेक्स्ट विकमा चाहिँ हामी सभा राखिदिन्छौँ भन्दैछौँ है। तर नेक्स्ट विकसम्ममा चाहिँ यता प्रशासनले हामीलाई सायद त्यो टोकनको लागि कतै अब उहाँहरूले छुट दिन्छ कि दिँदैन। र अघि हामीले सभामा पनि त्यही भने कि प्रशासनले चाहिँ हामीलाई अलिकति सहानुभूतिपूर्वक हेरिदिनुपर्छ कि यो टोकन नलिई जाने गाडीलाई चाहिँ अलिकति सहानुभूतिपूर्वकले चाहिँ हेरिदिनुपर्छ भनेर हामी प्रशासनलाई पनि फेरि पनि निवेदन पनि गर्छौँ, फेरि हामी पत्रचार पनि गर्छौँ।
यो आजको रेजोल्युसन चाहिँ तपाईँहरूले प्रशासनलाई पनि दिनुहुन्छ? जे
प्रशासनलाई सबै कुरा त दिँदैनौँ है, मेन मेन जति पनि कुरा हामीले प्रशासनसित रिलेटेड छ है त्यो लिखितमा हामी प्रशासनलाई अवश्य दिनुपर्ने यो हाम्रो कर्तव्य पनि हो, यो मिटिङको एउटा नियम पनि हो।
एक हप्ता चाहिँ पर्खिनुहुन्छ तपाईँहरू,
अब पर्खिनु बाहेक हाम्रो केही उपाय पनि छैन है। तर अब म फेरि पनि भन्छु जिटिएलाई है, अब जिटिए चाहिँ हाम्रो क्षेत्रीय प्रशासक हो है, उहाँहरूलाई हामीले भोटले जिताएको हो है। र अब आज हामीले यसरी च्यानलमा आएर गुहार गरेको भन्नुपर्छ है, खासमा त गुहार गर्नु नपर्ने हो। फेरि पनि म भन्दैछु यो च्यानलबाट चाहिँ सम्पूर्ण चालकको बिहाफमा म एउटा गुहार गर्दैछु कि जिटिएले चाहिँ यो समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्ने पहल गरिदिनुहुन्छ भन्ने फेरि पनि आशा राख्दछु।
अनि केही सोच्नु भएको छ? जस्तो अब एक हप्ता पर्खिन्छु त भन्नुभयो तपाईँहरूले, तर एक हप्तासम्म मिटिङ भएन भने चाहिँ त्यहाँबाट चाहिँ के भन्ने?
होइन, यो त एउटा हेर्नुहोस् है, भारत त गणतान्त्रिक देश हो है, मेरो काम भएन भनेपछि मैले गर्नुपर्ने कदमहरू त धेरै छ। अब यो त मैले यहाँ आज मिडियामा भनिरहने
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
कुरा पनि होइन है। यो एउटा भारत देशमा मैले पाउने अधिकार पाएन भने म केही पनि गर्नु सक्छु, तर हामी जे पनि गर्छौँ कानुनको दायरामा संविधानले दिएको अधिकारलाई लिएर हामी अवश्य गर्छौँ। अब चाहिँ हामी चुपा लाग्दैन, किनकि अस्तितिर चाहिँ हामी किन एउटा काम गर्दै हामी ब्याक हुँदै थियौँ भन्दा चाहिँ धेरैजना चालकहरू हामीसित जोडेको थिएन। आज चाहिँ सम्पूर्ण चालकहरू नै एक भएको छ र सम्पूर्ण चालकहरू नै यो समस्याले चाहिँ पीडित भएको छ भन्ने चाहिँ आजको सभाले पनि देखियो। त्यसैले गर्दा चाहिँ हामीलाई एउटा नयाँ ऊर्जा पनि आएको छ र त्यो ऊर्जालाई लिएर चाहिँ हामी काम गर्ने निश्चय नै काम गर्छौँ।
यो जुन आफै नकाटी त
छैन, उहाँहरूले सहयोग गरेको छ। उहाँहरूले हामीले पुलिस प्रशासनलाई पनि यो पनि भनेको छैन हामी काट्दै काट्दैनौँ भनेको छैन। उहाँहरूले जुन यो टोकन लगाउनुको उद्देश्य थियो त्यो पनि एकदमै राम्रो थियो कि लोकल चालकहरूले त्यो टोकन पाउनुपर्छ है। बाहिरको गाडी जाँदा चाहिँ त्यहाँनिर एक्सिडेन्टहरू पनि भयो है, धेरै गाडी जाँदाखेरि ट्राफिकहरू पनि जाम भयो भनेर उहाँहरूले लगाएको। तर कता न कता अब हाम्रोबाट पनि गल्ती भयो होला या कसैकोबाट पनि गल्ती भएकोले गर्दा चाहिँ यो टोकन अलिकति कता कता नमिलेको मात्रै हो,
भनेपछि होइन, मैले भन्नु चाहेको चाहिँ अहिले तपाईँहरू टोकन नलिई टाइगर हिल जाँदा कुनै समस्या भएको छैन,
भएको छैन, भएको छैन, भएको छैन, हुँदैन पनि भन्ने आशा पनि राखेको छौँ।
अनि यसमा हामी एउटा त्यो क्या, मेरो नाम विश्वास बमजन, यहाँ हुन्छ राहुल शाह सर, र हामी चाहिँ संयुक्त मञ्चको स्पोक पर्सन र हामीले आज तपाईँहरूलाई यो सोसियल मिडिया मार्फत हामी एउटा जानकारी गराइरहेछौँ कि जति पनि एनजिपी एयरपोर्ट सिलगढी जङ्सनबाट आउने गाडीहरू छ उहाँहरूलाई कुनै प्रकारको हामी असुविधा गर्ने छैनौँ र जति पनि गाडीहरूले ड्रप पिकअप गर्नुहुन्छ, भाया मिरिक जानुहुन्छ, भाया लामाहट्टा जानुहुन्छ, उहाँहरूलाई एकदम खुल्ला रूपले उहाँहरू जानु सक्नुहुन्छ। यसमा कुनै प्रकारको हामी बाधा अर्चना दिने छैनौँ। र आज जति पनि हाम्रो दार्जिलिङका चालक भनौँ, जति पनि संस्था सङ्गठन साथसाथै दार्जिलिङ ट्रक चालक सङ्गठन संयुक्त भएर सबै भएर एउटा आज सभा राखेको थियौँ। यो सभामा यही पारित भएको छ कि कसैलाई हामी डिस्टर्ब गर्दैनौँ, केवल दार्जिलिङ साइट सिन छोडेर, र यसमा हामी कुनै प्रकारको तपाईँहरूलाई रोकटोक गर्ने छैनौँ।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
तपाईँहरूलाई। अनि जुन व्यक्तिले पनि तपाईँहरूमाथि भिडियो बनाएर तँ यहाँ नआइज, यस्तो नगर भन्छ, यो विषयमा चाहिँ स्वयं त्यो व्यक्ति नै जिम्मेवारी हुनेछ।
सुन्नुहोस् न, तपाईँले भन्नु। हजुर,
भाया मिरिक हामी नो डिस्टर्ब, हामी कसैलाई डिस्टर्ब गर्दैनौँ। भाया मिरिक जानुहोस्, भाया लामाहट्टा जानुहोस्, केवल दार्जिलिङको जुन चाहिँ लोकल साइड छ म्युनिसिपालिटीभित्र पर्ने एरिया, जो चाहिँ हामीले पहिला पनि यो टोकन यही विषयमै सुरु भएको हो, जहाँ कि जाम कम्ती होस्, यहाँ कम्ती गाडी जाओस् र टोकन लिमिटेड होस् भनेर यो पहल सुरु गरेको।
ए ओके।
तर आज गएर यसले अर्कै मोड लिँदा चाहिँ यो समस्या सुरु भएको। हामी चाहिँ उहाँहरूलाई यही भन्न चाहन्छौँ कि उहाँहरू भाया मिरिक, भाया लामाहट्टा कहीँ पनि जान सक्नुहुन्छ र हामी कसैले पनि यसमा रोकटोक गर्ने छैनौँ।
तर पनि गर्छ भन्छ उहाँहरूले।
उहाँहरूले गरे भने स्वयं उहाँ जिम्मेदार हुनुहुन्छ। उहाँ कुनै संस्था अहिले पनि तपाईँहरूले देख्नुहुँदैछ,
होइन, मैले भनेको चाहिँ उहाँ बाहिरको गाडी आएर यहाँ साइट सिन फेरि गर्छ भने
अब त्यसमा स्वयं उहाँ जिम्मेवार हुन्छ। हामी कसैलाई यो भन्दैन कि रोक पनि भन्दैन, यो चाहिँ अब उहाँहरूकै जिम्मेवारी हो। र अर्को कुरो के छ भने यहाँनिर हामीले देख्दैछौँ कतिजनाले हाम्रै दाजुभाइहरू चालकहरू हुनुहुन्छ जो कन्टेन्ट बनाउनेहरू हुनुहुन्छ, उहाँहरूले केवल रिल्समा मात्रै तिमी नआऊ यस्तो उस्तो भनेर जुन चाहिँ भिडियो बनाइरहेको छ उहाँहरूको एउटा कन्टेन्ट हो, यो उनीहरूको मुद्दा होइन। अगर उनीहरूको कन्टेन्ट होइन र मुद्दा हो भने उहाँहरू स्वयं गएर प्रेसमा बोल्न सक्नुहुन्छ, न कि यो सोसियल मिडियामा फेसबुकमा रिल्स बनाएर यसलाई भाइरल गर्ने काम चाहिँ हामी नगरिदिने भनेर पहिलाबाट पनि हामीले जनाएको छौँ। अब पनि यस तपाईँहरूको च्यानल मार्फत चाहिँ हामी यही जनाउँछौँ कि तपाईँहरूले कन्टेन्ट चाहिँ नभइदिने, यो हाम्रो समस्या हो, कन्टेन्ट होइन, यो चाहिँ हामी त्यही भन्न चाहन्छौँ।
तपाईँहरूको आजको मिटिङमा जुन चाहिँ हामीले यहाँ समाचारहरू मार्फत भयो तपाईँहरूको
होइन, हामीले आजसम्म त्यस्तो सुनेको पनि छैनौँ अनि हामीले हाम्रोमा केही त्यस्तो समस्या आएको पनि छैन। अझै हामीलाई एयरपोर्ट एनजिपी त्यहाँबाट हामीले एउटा भिडियोहरू देख्दैछौँ कि तिमी पिकअप गरेर जाऊ, यो केही प्रब्लम छैन भन्ने भिडियोहरू पनि हामी देख्यौँ। हामी उहाँहरूपट्टि कुनै प्रकारको नेगेटिभ कुनै हामीले कमेन्ट पनि गरेको छैनौँ र उहाँहरूको प्रतिबाट पनि आएको छैन आजसम्म, केही भएको छैन, उहाँहरूकोबाट पनि केही भएको छैन।
कुटपिट भएको तपाईँहरूको के खबर छैन?
अमरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, खुशियों की ड्राइव अब आपके बजट में, तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक, नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयल ऑक सिलीगुड़ी, सालुगाड़ा, Sevoke Road, Siliguri. Call 7076969111।